नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले मुलुकमा निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण परिवर्तन हुँदै गएको बताउनु भएको छ। आइतबार महासंघले ललितपुरमा आयोजना गरेको सम्मान कार्यक्रममा अध्यक्ष ढकालले पहिले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण एउटा नकारात्मक रहेकोमा अहिले दृष्टिकोण परिवर्तन हुँदै गएको र मुलुकको विकासका लागि योगदान दिने क्षेत्रका रूपमा हेर्ने गरेको बताउनुभयो। अहिले 2/3 नजिकको सरकारले समेत निजी क्षेत्रलाई सँगै लिएर अघि बढ्ने प्रतिबद्धता जनाएको उहाँले बताउनुभयो। उहाँले रासपा नेतृत्वसँगको छलफलमा निजीले भोग्नु परेको समस्याको बारेमा जानकारी गराएको उल्लेख गर्नुभयो। उहाँले महासंघको साधारण सभाबाट नयाँ कार्यसमिति चयन चुनावी प्रक्रियाबाट हुने निश्चित भएको भन्दै चुनावी प्रक्रियालाई स्वच्छ बनाउन आग्रह गर्नुभयो।
निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण एउटा नकारात्मक चाहिँ जुन 46 सालदेखि नै थियो, त्यस्तो चाहिँ होइन है। निजी क्षेत्र भनेको 81% भन्दा बढी जिडिपीमा कन्ट्रिब्युसन गर्ने निजी क्षेत्र हो, 86% भन्दा बढी रोजगारी सिर्जनाकर्ता चाहिँ हो, पूर्वाधार निर्माणकर्ता हो, सर्भिस प्रोभाइडर हो। त्यसले गर्दा यो निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण चाहिँ क्याबिनेटबाट नै वास्तवमा चाहिँ एउटा डिसिजन गरेर निजी क्षेत्रका चाहिँ उद्योग प्रतिष्ठानलाई सेक्युरिटी दिनेदेखि लिएर हेर्ने दृष्टिकोणदेखि लिएर यो मर्यादा क्रमकोदेखि लिएर सबै कुरा त्यो एउटा हामीले चाहिँ एउटा चाहिँ ड्राफ्ट चाहिँ बनाएर नेपाल सरकारलाई दियौँ हामीले। त्यो चाहिँ PSPP, private sector protection and promotion plan strategy भनेर हामीले चाहिँ दियौँ र त्यही हामीले दिएको हुबहु वास्तवमा त्यो ड्राफ्ट चाहिँ क्याबिनेटले, पहिलो क्याबिनेटले वास्तवमा पास गरेर अब त्यो चाहिँ इम्प्लिमेन्ट चाहिँ हुने क्रममा चाहिँ अगाडि बढेको छ। यसको लागि पनि म यहाँहरूलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु। वास्तवमा अब निजी क्षेत्र यहाँहरूले भने जस्तै हामी जुन कतै हामी चाहिँ निजी क्षेत्र भनेपछि अलिकति यिनीहरू आफ्नै फाइदाको लागि मात्र भन्ने किसिमको जुन एउटा कता कता आफूलाई चाहिँ एउटा हिचकिचाउनु पर्ने त्यस अब त्यो हुने छैन। अब एकदम ढुक्कसँग चाहिँ हामी चाहिँ यति रोजगारी दिने, यति राजस्व क्रिएट गर्ने भनेर जुन हिसाबको एउटा चाहिँ सम्मानको हिसाबले जुन अगाडि आउँदैछ त्यसको लागि पनि म यहाँहरूलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु। मैले धेरै कुरा नभनिकन हाम्रो प्रोग्राममा अरू इन्फर्मल हिसाबले कुरा पनि गरौँला। मैले अन्तिममा के भन्न चाहिँ चाहेँ भने हाम्रो नेतृत्वमा जुन यो कार्य समिति बन्यो, यो कार्य समिति बनेपछि मेरा पदाधिकारी चाहिँ साथीहरू, प्रदेशका अध्यक्षज्यू, केन्द्रीय सदस्यज्यूहरू, विभिन्न जिल्ला नगर उद्योग वाणिज्य सङ्घका चाहिँ अध्यक्षज्यू तथा पदाधिकारीज्यूहरू, वस्तुगत सङ्घका अध्यक्षज्यू तथा पदाधिकारीज्यूहरू, विभिन्न इन्डिभिजुअलहरू, निजी क्षेत्रका सम्पूर्ण चाहिँ निजी क्षेत्र मिडियाका साथीहरू लगायत सबैजनालाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैजनाको चाहिँ सहयोग, यहाँहरू सबैजनाको चाहिँ उद्योग वाणिज्य महासङ्घ र उद्योग वाणिज्य महासङ्घको नेतृत्वप्रति यहाँहरूले विश्वास गरेर हामीले गर्ने हरेक राम्रा काममा जुन यहाँहरूले चाहिँ साथ दिनुभयो त्यसको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म अब नयाँ नेतृत्व पर्सिदेखि अञ्जन श्रेष्ठज्यूको चाहिँ नेतृत्वमा जुन नयाँ कार्य समिति बन्दैछ त्यो नयाँ कार्य समितिलाई पनि म धेरै धेरै शुभकामना दिन चाहन्छु। चुनावी प्रक्रिया छ, प्रयास त हामीले सर्वसम्मत नेतृत्व चयन होस् भन्ने नै थियो, तर चुनावी एउटा चाहिँ उसमा गइसकेको हिसाबले यो चुनावी प्रक्रियालाई एउटा चाहिँ स्वच्छ हिसाबले चुनावी प्रक्रिया चाहिँ सकिएपछि वास्तवमा चुनावी प्रक्रियामा जुन मतदाता मतपत्र चाहिँ त्यो उसमा ब्यालेटमा परिसकेपछि हामी सबैजना वास्तवमा एक भएर यो आउने नेतृत्वलाई चाहिँ सपोर्ट गरेर निजी क्षेत्रको एउटै भोइस बनाएर अगाडि बढ्नको लागि पनि म सबैजना चाहिँ साथीहरूलाई म आग्रह गर्न चाहन्छु। र हामीले अहिले जुन एउटा दुई तिहाई, करिब करिब दुई तिहाई बराबरको जुन सरकार छ र उहाँहरूलाई चाहिँ उहाँहरूले जुन एउटा चाहिँ आज पनि म यहाँहरूलाई जानकारी गराउन चाहेँ, आज रासपाको चाहिँ माननीय सभापतिज्यू रवि लामिछानेज्यूसँग निजी क्षेत्रको एउटा इन्ट्रेक्सन चाहिँ थियो। वास्तवमा त्यो इन्ट्रेक्सनमा पनि वास्तवमा धेरै निजी क्षेत्रको चाहिँ तर्फबाट जुन अलिकति कन्फिडेन्स लुज भएको कुराहरू कतिपय इस्युहरूमा चाहिँ उ गरेको चाहिँ हिसाबमा वास्तवमा त्यहाँ ग्यादरिङ भयो र सबैजना निजी क्षेत्रको विभिन्न सङ्घ संस्थाका तर्फबाट इन्डिभिजुअलको चाहिँ तर्फबाट चाहिँ आफ्ना इस्युहरू भन्नाले चाहिँ राखियो र त्यसमा चाहिँ रासपाको चाहिँ सभापति रवि लामिछानेज्यूले एकदम क्लियरली तपाईँहरू निजी क्षेत्र हामी चाहिँ तपाईँहरूको चाहिँ साथमा चाहिँ छौँ। तपाईँहरू चाहिँ भन्नाले चाहिँ यो ढुक्क भएर तपाईँहरू चाहिँ गर्नुहोस्। तपाईँहरूको चाहिँ भन्नाले चाहिँ कुनै पनि हिसाबमा चाहिँ हामीले चाहिँ तपाईँहरूलाई चाहिँ कन्फ्युज हुने, तपाईँहरूलाई चाहिँ गर्ने चाहिँ छैन। हाम्रो यो के भन्छ यो बाचा पत्रमा पनि सबै कुराहरू उल्लेख छ, त्यो अनुसार हामी गर्छौँ भन्ने हिसाबले उहाँले पनि एउटा क्लियर म्यासेज दिएको छ।
नयाँ कार्यसमिति चयनपछि एक भएर महासंघलाई अघि बढाउन उहाँले आग्रह समेत गर्नुभयो। महासंघको 60औं साधारण सभा सोमबारबाट सुरु हुँदैछ।